कोलकाता कलेज सामूहिक बलात्कार प्रकरणमा 3 पक्राउ, कानूनकी विद्यार्थीका लागि न्यायको माग। पश्चिम बंगालको कोलकातामा अधिकारीहरूले कस्बा स्थित कानून कलेजकी एक विद्यार्थीको परिसरमा भएको कथित सामूहिक बलात्कारको सम्बन्धमा 3 जनालाई पक्राउ गरेका छन्। पीडितको उजुरीपछि बिहिबार राति गरिएको गिरफ्तारीमा एक पूर्व विद्यार्थी र सोही संस्थाका एक कर्मचारी पनि संलग्न छन्। कोलकाता प्रहरीले यस घटनासँग सम्बन्धित आरोपमा मनोजित मिश्रा, जयब अहमद र प्रमित मुखोपाध्यायको गिरफ्तारीको पुष्टि गरेको छ, जुन कथित रूपमा जुन 25 मा भएको थियो। एक प्रहरी प्रवक्ताले एएनआईलाई बताएअनुसार अभियुक्तहरूलाई एसीजेएम अलीपुर, दक्षिण 24 परगना समक्ष पेश गरिनेछ, जहाँ गहन अनुसन्धानका लागि प्रहरी हिरासतको माग गरिनेछ। रिपोर्ट अनुसार पीडितले Calcutta national medical college and हस्पिटलमा मेडिकल जाँच गराएकी छिन्। कथित घटना जुन 25 मा साँझ 7:30 बजेदेखि 10 बजेको बीचमा भएको थियो। महत्त्वपूर्ण प्रमाणहरू सङ्कलन गर्न फोरेन्सिक टोलीले घटनास्थलको भ्रमण गर्नेछ। प्रहरीको एफआईआर अनुसार घटना साउथ कोलकाता ल कलेजको हो। पीडितले बताए अनुसार क्याम्पसको एक गार्ड कोठामा सामूहिक बलात्कार बुधबार साँझ 7:30 बजेदेखि राति 10 बजेको बीचमा गरिएको थियो। पीडितले उजुरीमा भनेकी छिन्, मनोजितले उनलाई विवाहको प्रस्ताव राखेका थिए, तर पीडितले पहिलेदेखि नै प्रेमी रहेको बताएकी थिइन्। पीडितले बताए अनुसार घटना भएको दिन उनी फारमको कामले कलेज गएकी थिइन्। अभियुक्तहरूले पहिले पीडितलाई कलेजमा रोकिन आग्रह गरे, त्यसपछि भुइँ तल्लाको एउटा कोठामा लगेर मुख्य गेट बन्द गरे। पीडितले अभियुक्तहरूको खुट्टा समाएर बाहिर जान दिन आग्रह गरिन्, तर अभियुक्तहरूले राति 10 बजेसम्म उनीसँग दुर्व्यवहार गरिरहे। पीडितले अभियुक्तहरूले भिडियो पनि बनाएको बताइन्। त्यसपछि उनलाई हकीले हिर्काउने प्रयास पनि गरेका थिए। पीडितले आफूमाथि घटेको घटना सुनाउँदै भनिन्, उनले अपराधीलाई बारम्बार अस्पताल लैजान आग्रह गरिन्, तर अभियुक्तहरूले उनको कुरा सुनेनन् र उनीसँग निरन्तर दुर्व्यवहार गरिरहे। पछि उनलाई यस शर्तमा छोडियो कि यदि पीडितले कसैसँग यस घटनाको बारेमा कुरा गरिन् भने उनीहरूले भिडियो इन्टरनेटमा भाइरल गरिदिनेछन्। यस घटनाले एकपटक फेरि महिलाहरूको सुरक्षालाई लिएर धेरै प्रश्न खडा गरेको छ। साउथ कोलकाता ल कलेज परिसरभित्र जुन क्षेत्रमा कथित अपराध भएको थियो, त्यसलाई प्रहरीले सिल गरेको छ। यो पीडादायक घटना सहरमा RG Kar medical college and hospital बलात्कार र हत्या प्रकरण भएको एक वर्षभन्दा कम समयपछि भएको हो, जसले सुरक्षालाई लिएर चलिरहेका चिन्ताहरूलाई उजागर गरेको छ।